नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म अर्जुन धामी।
र म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। बहुविवाहलाई वैधता र अपराधीलाई आम माफी दिने गरी कानुनी बाटो खोल्नुले लोकतन्त्रको आत्मामाथि गम्भीर प्रहार, सरकार नै स्वार्थ प्रेरित कानुनी चलखेलमा लागेको आशंका।
नागरिकता विधेयकमा 25 जना सांसदले दिए संशोधन प्रस्ताव। गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न नागरिकता दिन विधेयक मस्यौदा लेख्दै गरेको गृहमन्त्री लेखकको भनाई।
संसदको कृषि समितिले भदौ 2 र 3 गते हिन्दकुश हिमालयन सांसदहरूको सम्मेलन गर्ने। जलवायु परिवर्तन, जैविक विविधता, वायु प्रदूषणका मुद्दामा साझा धारणा हुनुपर्नेमा सांसदहरूको जोड।
वैकल्पिक विकास वित्त कोषको पुँजी संरचना व्यवस्था संशोधन, प्रदेश र स्थानीय तहलाई सेयर दिइने, अन्तर्राष्ट्रिय सरकारी वा अन्तर सरकारी वित्तीय संस्थाका लागि मन्त्री परिषदले निर्णय गर्ने।
देशभर 91% धान रोपाई, गत वर्षको तुलनामा झण्डै 7% कम। सुदूरपश्चिममा 99% रोपाई हुँदा मधेसमा 76% मात्रै।
अमेरिकाको वासिङटन डिसीमा रहेका घरबारविहीनलाई तत्काल बाहिर निकाल्न ट्रम्पको माग, सहरलाई पहिले भन्दा सुरक्षित र सुन्दर बनाउने प्रतिबद्धता।
र काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा नियुक्त। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग आउँदो भदौ 20 गतेदेखि 28 गतेसम्म पोखरामा हुँदै।
माउन्टेन समाचार अब विस्तारमा। वर्तमान सरकार र सांसदले नीति निर्माणको क्रममा जनताको सरोकारलाई बेवास्ता गर्दै अपराधी संरचनाको पक्षपोषण गरिरहेको छ भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ। बहुविवाहलाई वैधता दिन खोज्नु, जघन्य अपराधीलाई आमाफी दिन कानुनी बाटो खोल्न खोज्नु, तर शिक्षा र निजामती सुधार जस्ता जनमहत्वका विधेयकहरू उपेक्षा गर्नुले सत्ता संरचना दलाल र अपराधी संरक्षित स्वार्थ समूहका इसारामा चलेको त छैन भन्ने आशंका उब्जिएको छ। एक रिपोर्ट।
निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने जस्ता कानुनी चलखेलमा संलग्न व्यक्ति पहिचान हुँदा समेत सरकारले कारवाही नगर्नु सरकार स्वयं बदमासीमा संलग्न रहेको हो कि भन्ने आशंका बलियो बनाएको छ। वर्तमान सत्ता संरचना र संसदीय काम कारवाहीले लोकतन्त्रको आत्मामाथि प्रहार गरेको अनुभूति दिन थालेको छ। जब सरकार बहुविवाहलाई वैधता दिने विधेयक ल्याउन तम्सिन्छ, जघन्य अपराधमा सजाय भएका अपराधीहरूलाई आम माफी दिने कानुनी बाटो खोल्न ऐनको तयारी गर्छ, तर शिक्षा विधेयक र निजामती विधेयक जस्ता जनसरोकारका महत्त्वपूर्ण विधेयकलाई समितिमा थन्क्याएर बेवास्ता गर्छ। यसबाट प्रश्न उठ्छ, सरकार जनताका भावना र मर्म विपरीत दलाल र अपराधी संरक्षित स्वार्थ समूहको सेवा गर्दै त छैन? विधेयकको प्राथमिकता हेर्दा सरकारले नीति निर्माणमा अपराधी र सत्ता समीकरणका लम्पटहरूको आदेशमा काम गरिरहेको भान हुन्छ। शैक्षिक सुधारका लागि ल्याउन लागेको शिक्षा विधेयक समितिमै अल्झिएको छ वा सरकारको प्राथमिकतामा नपरेपछि उपेक्षित बनेको छ। शिक्षकहरूका माग सम्बोधन गर्ने बहानामा शिक्षा विधेयकलाई छलफलमै सीमित पारिएको छ। निजामती ऐन जसले प्रशासनिक संरचनालाई प्रभावकारी बनाउनु पर्ने थियो, फेरि पनि सरकारकै वरिपरि थन्किएको छ। झन हास्यास्पद कुरा त के छ भने निजामती ऐन निर्माणका लागि बनेको विधेयकमा राखिएको कुलिङ अफ पिरियडको व्यवस्था हटाउने मुख्य व्यक्तिको पहिचान हुँदा पनि सरकारले कारवाही गर्ने कुनै छनक दिएको छैन। कानुनी दस्तावेजमा चलखेल गरेर आफू अनुकूल प्रावधान घुसाउने, मिलेमतौमा नियम कानुन बनाउने र आफू खुसी राज्य संयन्त्रलाई प्रयोग गर्ने कुरा छर्लङ्ग प्रमाणित भइसकेको छ। तर सरकार टुलु टुलु हेरेर बसिरहेको देखिन्छ वा सरकार पनि यस्तो कार्यमा सहभागी भइरहेको छ। यो कस्तो शासन प्रणाली हो जहाँ नीति निर्माणमा संलग्न व्यक्तिको बदमासी प्रमाणित हुँदा पनि सरकार मूकदर्शक बन्छ? सरकार स्वयं यस्तो कार्यमा संलग्न भई बदमासहरूलाई संरक्षण गरिरहेको त छैन? यस्तो अवस्थाले एक गम्भीर प्रश्न उठाउँछ कि सरकार र संसद अपराधीहरूको स्वार्थ पूरा गर्ने थलो बनेको हो। बहुविवाह जस्तो सामाजिक अपराधलाई वैध बनाउने प्रयत्न र जघन्य अपराधीलाई आम माफी दिने गरी ऐन निर्माणको तयारीसँगै शिक्षा र प्रशासन सुधार जस्ता मुद्दाको अवहेलनाले प्रष्ट देखाउँछ कि वर्तमान सत्ताले जनतालाई होइन, अपराधी संरचनालाई सेवा दिइरहेको छ।
यदि सरकारसँग अलिकति पनि नैतिकता छ भने तुरुन्तै शिक्षा विधेयक र निजामती विधेयकमाथि गम्भीर छलफल गरी तत्काल टुङ्गोमा पुर्याउनुपर्छ। साथै कसैको दबावमा होस् या प्रभावमा परेर निजामती विधेयकमा बदमासी गरेर कानुनमाथि खेलवाड गर्ने व्यक्तिलाई छानबिनको दायरामा ल्याउन जरुरी छ। होइन भने सरकार स्वयं बदमासीको साझेदार ठहरिनेछ र यसको मूल्य चर्को रूपमा चुकाउनु पर्ने हुन सक्छ। जनताको आँखामा झुटको चस्मा लगाएर सधैँ शासन चलाउन र टिकाउन सकिँदैन। अब जनताले प्रश्न सोध्न थालिसकेका छन्, सरकारको सर्वोच्च स्वार्थ के हो? अपराधीको रक्षा कि जनताको सेवा? माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमा 25 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभाबाट पारित भइसकेको विधेयक राष्ट्रिय सभाले छलफलका लागि विधेयक व्यवस्थापन समितिमा पठाएकोमा 10वटा समूहमा 25 जना सांसदहरूले संशोधन प्रस्ताव राखेका हुन्। यसैबीच गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नागरिक एनआरएनएलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिको बैठकमा नागरिकता सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट पार्नुभयो। उहाँले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको खण्डमा आमाको नाम नराखेर पनि लिन सकिने प्रस्ताव स्वीकार गर्नुभयो।
जसको सन्तान होइन त्यो आमाले हुन्छ भन्नुभएछ, जसको उसले होइन यो मेरो सन्तान होइन उहाँकै हो उसैलाई दिइदिनुहोस् भनेर के आमाको त्यो भाव हुन्छ भन्न मात्रै मैले यो एउटा बिम्ब हो, यो कुनै घटना होइन, बिम्ब हो, त्यस कारण मात्रै आग्रह गरेको हो। अब आमाको नराखेर लिने कुरामा आपत्ति छैन, मलाई यो स्वीकार गर्दा समस्या भएन, यसलाई राख्दा हुन्छ।
उहाँले आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न नेपाल नागरिकता ऐनलाई संशोधन गर्न लागि बताउनु भएको छ। उहाँले विदेशमा सन्तान जन्मने वा गर्भावस्थामा आमा स्वदेश फर्कने तर बुवाको पत्ता नलागेको अवस्थामा आमा र सन्तानको अधिकार सुनिश्चित गर्न आमाको स्वघोषणाको आधारमा अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले ब्रिटिश गोर्खाका सन्तानको नागरिकता अधिकारबारे गम्भीर हुन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले विदेशमा बसेका गोर्खाका छोराछोरीले उतैको परिचय पत्र लिएपछि नेपालमा नागरिकता नपाउँदा सम्पत्ति उपभोग गर्न पाउने अधिकार गुम्ने सम्भावना रहेको उल्लेख गर्दै यसतर्फ सरकार सचेत रहन आवश्यक रहेको बताउनुभयो।
हुन्छ भन्ने लाग्छ। म यो बैठक भावनाले यो बैठकमा म आफ्नो धारणा राख्न चाहन्छु। जस्तो एउटा पुरुष थुप्रै छन् यहाँ, राजनीतिक नेताहरू पनि हुनुहुन्छ, थुप्रै विदेशी महिला बिहा गर्ने, अमेरिका पढ्न जानुहुन्छ, इङ्ल्यान्ड जानुहुन्छ, त्यहीँबाट विवाह गरेर ल्याउनुहुन्छ, उहाँहरूको श्रीमतीले एकैछिन नागरिकता पाइहाल्छ, छोराछोरी त वंशज भइहाले। तर एउटा महिला विदेशमा पढ्न गयो, त्यहाँको पुरुषसँग विवाह गर्यो, त्यो पुरुषलाई नि यहाँ ल्याएर आउन सक्छन्, उनीहरूले ल्याउँछन् र उनीहरू नि यहाँ आउँछन् भने किन विभेद गर्ने?
त्यस्तै एमाले सांसद इन्दिरा देवी गौतमले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता उपलब्ध गराउने विषयमा छिट्टो निष्कर्षमा पुग्न सरकार र समितिलाई आग्रह गर्नुभएको छ।
हामीले यो संशोधनमा खास गरेर यो नाबालकले त्यो जुन स्वघोषणाको प्रावधान छ त्यसमा नाबालक छ भने उसको स्वघोषणा पछि गलत ठहर्यो भने पनि उसले चाहिँ जुन सजाय पाउने व्यवस्था छ त्यो सजायको व्यवस्था राख्नु हुँदैन भन्ने कुरा राखेका छौँ।
उहाँले लामो समयदेखि गैर आवासीय नागरिकताको विषयमा अस्पष्टता रहँदा प्रवासी नेपाली नागरिकमा निराशा र आक्रोश रहेको बताउनुभयो।
संसदीय समितिले भदौ 2 र 3 गते हिन्दकुश हिमालयन सांसदहरूको सम्मेलन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यसबारे जानकारी गराइएको हो।
समितिका सदस्य वीरबहादुर बलायरले बैठक आउँदो भदौको 2 र 3 गते हुने जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा नेपालसहित भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानको उपस्थिति रहनेछ। बैठकमा यी देशहरूमा जलवायु परिवर्तनले पारेको असर, वातावरणीय प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुनेछ। सम्मेलनलाई राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने सदस्य बलायरले बताउनुभयो। बैठकको मुख्य उद्देश्य यस क्षेत्रमा पर्ने मुलुकहरूका संसदबीच साझा धारणा, संवाद र समन्वय गरी नीति तथा कानुन निर्माण र दिगो विकासका ज्ञान, सिप र नवीन धारणालाई आदान प्रदान गर्नु रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता र समुचित रूपमा उठाउने संकल्प रहेको बताउनुभयो।
सिप, नवीन धारणालाई आदान प्रदान गर्ने हो। हाम्रा ज्वलन्त पर्वतीय मुद्दाहरूलाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चहरूमा साझा दृष्टिकोण, सक्रिय सहभागिता समुचित रूपमा उठाउने सङ्कल्प पनि हो।
विश्व समुदायले भोग्नु परेका जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण जस्ता समस्याहरूमा समाधानको खोजी गर्ने उद्देश्यले बैठक राखिएको उहाँको भनाइ छ।
सांसदहरूले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वायु प्रदूषण लगायत जलवायु सम्बन्धी मुद्दामा नेपालको साझा धारणा हुनुपर्नेमा जोड दिएका छन्। सोमबार सिंहदरबारमा बसेको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा हिन्दकुश हिमालय सांसदहरूको सम्मेलन सम्बन्धी छलफलमा सहभागीहरूले जलवायु सम्बन्धी मुद्दामा नेपालको साझा धारणा हुनुपर्नेमा जोड दिएका हुन्।
कार्बन उत्सर्जनकै कुरो गरेका छौँ। हामीले हरेक देशले कार्बनबाट त पैसा पाइराखेको छ, त हामी त्यसमा कुरो चाहिँ धेरै गर्छौँ, तर अहिलेसम्म पनि यसको टेक्निकली या यसलाई कसरी हामीले यो कार्बन उत्सर्जनको बाहेक हामीले पाउनुपर्ने एउटा जुन रकमहरू छ त्यो अहिले हामीसम्म पाउन सकेका छैनौँ। त्यसले कुनै किसिमको ऐन कानुन नियम एउटा हुनुपर्ने जुन आफ्नो आफ्नो हिसाबले चाहिँ छन्, तर गभर्मेन्टले चाहिँ एक किसिमको ठोस ऐन कानुन नियम चाहिँ यसमा कार्बन उसमा चाहिँ ल्याउन सकेको छैन।
नेपालको सन्दर्भमा खास गरी हामीले हिन्दकोश हिमालय भएका देशहरूको पार्लियामेन्टेरियनहरूको जुन मिटको कुरा गरिरहेछौँ, हाम्रो भाषा एउटै चाहिन्छ। हामी के गर्दैछौँ त हिमताल दोगा, किनभने यो हिउँ नजोगिए चाहिँ अब तलको तराईको केही पनि नजोगिने भयो। त्यस कारणले गर्दा हाम्रो भाषा एउटै चाहिन्छ भन्ने कुरा मैले राखेँ।
5 बुँदे या 7 बुँदे केही घोषणापत्र, काठमाडौँ घोषणापत्र तयार गर्नै पर्छ। सुरुमा त्यो तयार गर्ने भन्ने कुरा पनि थियो, तयार गर्नुपर्छ र त्यसतर्फ लैजानुपर्छ। किनभने सामान्य मिट गरेर मात्रै अर्को बैठक कहिले बसौँला भन्ने भन्दा पनि त्यो काठमाडौँ घोषणापत्र के भयो त, अबको बाटोमा कसरी जाने, नेपाल कसरी जाने, त्यो ती राष्ट्रहरूको बिचमा कसरी जाने भनेर एउटा 5 बुँदे या 7 बुँदे एउटा घोषणापत्रको तयारी चाहिँ गर्नुपर्छ।
जति पनि एयर पल्युसन हुन्छ त्यसको करिब करिब 2/3 चाहिँ पारीबाट आउँछ भनेर अस्ति वर्ल्ड ब्याङ्कको एउटा रिपोर्टले देखाएको थियो। कसैले 50% होला, कसैले 2/3 भन्ला, तर जे होस् धेरै त्यहाँबाट आउँछ। भनेपछि हामीले मात्रै त्यो कम गरेर पनि हुँदैन, तर हामीले गर्नुपर्ने चाहिँ छ। दोस्रो, जुन सागरले भर्खर यो सोर्सेसहरू भनेको छ त्यो मोरलेस पारीतिर अथवा चाहिँ बङ्गलादेश, भारत, पाकिस्तानमा पनि एउटै एउटै हो होइन। जस्तै क्रप बर्निङ भनेर जुन के अरे खेतमा आगो लगाउने काम धेरै पारी पनि हुन्छ, यहाँ पनि भइरहेछ। यो घरभित्रको धुवाँ पनि सबै ठाउँमा छ। त्यसैले सोर्सेस पनि एउटै हो र त्यसैले सल्युसन पनि झन्झनै एउटै हुन्छ।
भदौ 2 र 3 गते हिन्दकुश हिमालयन सांसदहरूको सम्मेलन हुँदैछ। सहभागी देशहरूमा जलवायु परिवर्तनले पारेको असर, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा छलफल हुनेछ। यसै सन्दर्भमा समितिले सरकारवालाहरूसँग छलफल पनि गरेको छ। सांसदहरूले कोप हिन्दकुश हिमालयन सांसदहरूको सम्मेलन वा यस सम्बन्धी अन्य सभा सम्मेलनमा नेपालको दह्रोसँग आफ्ना मुद्दाहरू उठाउन सक्नुपर्ने बताएका छन्। नेपालले हालसम्म पनि कार्बन उत्सर्जन सम्बन्धी ऐन कानून बनाउन नसकेकोमा सांसदहरूले सरकारको आलोचना गरे। अरू देशले कार्बन उत्सर्जनबाट पैसा पाइरहेको भए पनि नेपालले उचित रकम पाउन नसकेको उनीहरूको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैकल्पिक विकास वित्त कोषको पुँजी संरचना सम्बन्धी व्यवस्थालाई संशोधन गरिएको छ। अर्थ समितिमा सोमबार भएको दफावार छलफलमा त्यस्तो कोषको सेयर प्रदेश स्थानीय तहलाई समेत दिने गरी संशोधन गरिएको हो। अन्तर्राष्ट्रिय सरकारी वा अन्तर सरकारी वित्तीय संस्थाले कोषको सेयर खरिद गर्न चाहेमा समितिको सिफारिसमा मन्त्री परिषदको निर्णय आवश्यक पर्छ। सेयर बिक्री गरिएको सूचना राजपत्रमा प्रकाशित गरिनेछ। यो नयाँ व्यवस्थालाई समितिले अनुमोदन गरेको हो। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्रोतको अभाव भएर राज्यले पूर्वाधार आयोजनामा लगानी गर्न नसकेको भन्दै वैकल्पिक विकास वित्त परिचालन विधेयक ल्याइएको दोहोर्याउनुभयो। उहाँका अनुसार आयोजना छनौट ट्रेजरी बाहिरबाट स्रोत जुटाउन र कार्यान्वयन गर्नका लागि यो कानुनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो।
पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वैकल्पिक विकास वित्त परिचालन गरेर विकासको गतिलाई तीव्र पारिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको पूर्वाधार निर्माणका लागि निजी क्षेत्रको समेत सहभागिता हुने गरी ल्याइएको कानुन छिटो बनाइनु पर्नेमा जोड दिनुभयो।
यो विधेयक ल्याएको हुनाले यो उद्देश्य र यो मर्म अनुसार हामीले छलफल गरेर अगाडि बढौँ। अब त्योभन्दा अलगका पनि भोलि चाहिँ आवश्यकताहरू आउन सक्छन्, त्यसलाई पनि समावेश गर्ने आधार त यसले दिएको छ। ती आधारहरूलाई हामीले विश्वास गर्नु पर्यो र यसलाई डिक्सनेरी जस्तो पनि नबनाऊ, यो कुरा छुट्ला कि भनेर हामी चिन्ता नगरौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी सरकारले बनाउन लागेको कानुनमा IT क्षेत्रलाई समेट्नुपर्ने धारणा राख्नुभयो। अहिले भइरहेका संरचनाहरूले गरिरहेकै क्षेत्रमा वैकल्पिक वित्त परिचालन गर्न जरुरी नरहेको समेत उहाँको भनाइ छ।
आएको एउटा खालको तपाईँको योजना होला अथवा उसले त भनौँ न 5 वर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ। त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स, कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन, होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापति।
सांसद श्रेष्ठले ट्रेजरी बाहेकका क्षेत्रबाट स्रोत जुटाएर गरिने लगानीको जोखिम बारेमा समेत विधेयकले सोच्नुपर्नेमा जोड दिनुभयो।
ग्वार्को फ्लाइओभर बनेपछि त्यस क्षेत्रमा जामको उच्च दबाव उल्लेखनीय रूपमा घटेको छ। तर ग्वार्कोमा कम भएको जामको भार नजिकैको अन्य क्षेत्रहरूमा सरेको छ। जाम बढेका नयाँ स्थानहरूमा पनि फ्लाइओभर जस्ता पूर्वाधारको टटकारो आवश्यकता महसुस गरिएको छ। एक रिपोर्ट।
ग्वार्कोमा बनेको फ्लाइओभरले केही हदसम्म जाम कम गरेकोमा कुनै प्रश्न छैन, तर ग्वार्कोमा हुने गरेको अत्याधिक सवारी चाप अन्य ठाउँमा सरेको छ। विशेष गरी कोटेश्वर, जडीबुटी, सातदोबाटो लगायत क्षेत्रमा अहिले सवारी व्यवस्थापन पहिलेको भन्दा भद्रगोल छ। अहिले त्यस्ता स्थानमा ट्राफिकको चाप पहिले भन्दा बढी देखिन्छ। यसले पूर्वाधार विकास केवल एक स्थानमा मात्र सीमित हुँदा समस्या स्थानान्तरण हुने सम्भावना रहने देखाएको छ। दैनिक ट्राफिक चाप बढ्दै गएकाले अब फ्लाइओभर मात्र होइन, अन्डरपास, स्मार्ट सिग्नल र सार्वजनिक यातायात सुधार जस्ता परियोजनाहरू अगाडि बढाउने पर्ने भएको छ। एक स्थानको समस्या हटाउँदा अर्को स्थानमा चाप बढ्नु दीर्घकालीन समाधान होइन।
जडीबुटी, कोटेश्वर, सातदोबाटो जस्ता क्षेत्रमा अहिले पनि भिड बढेको छ, जसले यात्राको समय फेरि लम्ब्याएको छ। कतिपय स्थानमा सडक संकेत र ट्राफिक व्यवस्थापन प्रणाली अझै पुरानै ढाँचामा छन्, जसका कारण नयाँ संरचनाको फाइदा पूर्ण रूपमा लिन नसकिएको देखिन्छ। सर्वसाधारणका अनुसार यस फ्लाइओभरले जाम घटाए पनि अन्य ठाउँमा जाम सारेको छ।
इन्टरसेक्सन नछुइकन माथिबाट जाने हो भने चाहिँ हजुरलाई एकदम सहज हो है। फेरि माथिबाट यहाँबाट जानुहुन्छ, त्यहाँ 350 मिनटको जाममा पर्नुहुन्छ, कुरा उही भयो है। टर्निङ हान्नु पर्यो नि त यो लेनकोले, अब यता आउनु पर्यो भने त्यसको लागि उत्तिकै भिड छ भनौँ न। यसले यो सस्टेनेबल होइन नि भन्छु म। It's just भनौँ न बजेट नाश। एक त म हेर्नु, म फर्स्ट इयरमा हुँदा यो बनाउन थालेको, म ब्याचलर सकाइसकेँ, भर्खर बन्यो। तपाईँ त्यहाँबाट तुफान जानुहुन्छ सातो बाटोमा 350 मिनट 360 मिनट भने 6-7 मिनटको जाम पर्नुहुन्छ।
जाम कोटेश्वर सरे कि सातो बाटो सरे कि त्यो सर्यो, 100% सर्यो। किनभने यहाँको जुन भिड छ जान्छ नि त, यिनीहरू त यताबाट सिधै घरतिर छिर्ने होइन, यता त छैन, उतै जानुपर्छ, उतै जानुपर्छ, ओभियसली त्यहाँ त जाम हुन्छ नै। अब त्यही चिज हो कि अब यो एउटा मात्रै बनाएर भएन, यो चिजहरू सबै ठाउँमा बन्नु पर्यो है, जहाँ जहाँ रस छ होइन त्यो ठाउँमा चाहिँ बन्नु पर्यो।
म नयाँ फ्लाइओभरले गर्दा अहिले मानिसलाई धेरै सजिलो नि भएछ र छिटो नि पुगिरहेछ। बट यहाँको जाम सरेर अरू ठाउँमा गइदिइसकेछ। जस्तै कोटेश्वरमा हेर्दाखेरि हामी कोटेश्वरमा जस्तै 5 मिनटभन्दा बढी जाममा परिदिनु रहेको छ। मानिस समयमा कुनै ठाउँमा नपुग्दै र मानिसको ढिलो भइरहेको छ। म यति नै भन्न चाहने।
ग्वार्को फ्लाइओभरले देखाएको छ कि योजनाबद्ध र प्राविधिक रूपमा सुदृढ संरचना निर्माण भएमा ट्राफिक समस्या धेरै हदसम्म कम गर्न सकिन्छ। तर यससँगै ट्राफिक व्यवस्थापनको दीर्घकालीन रणनीति, सार्वजनिक सवारीको स्तर वृद्धि र सहर स्तरीय पूर्वाधार सञ्जाल विस्तारको कदम एकैसाथ चाल्नु जरुरी छ। अन्ततः ग्वार्को फ्लाइओभर एउटा महत्त्वपूर्ण उपलब्धि भए पनि यसको प्रभावलाई सन्तुलित राख्न र समस्या अन्यत्र सर्न नदिन देशव्यापी रूपमा यस्ता पूर्वाधार विस्तार गर्नु आजको आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट गर्नुभएको छ। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट गर्नुभएको हो। उहाँले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको जिकिर गर्नुभयो। उहाँले पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक हुनुपर्ने उल्लेख गर्नुभयो। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्नेमा ओलीले जोड दिनुभयो।
विचारको पक्षमा, परिवर्तनको पक्षमा निष्ठा साथ लाग्ने संस्था होइन कि व्यक्तिको ठगी खाने भाँडो हुने कि कस्तो ढङ्गले पार्टीप्रति निष्ठा होइन, आन्दोलनप्रति निष्ठा होइन, व्यक्तिप्रति त्यो खालको तरिकाहरू छैन, गर्ने तरिकाहरू।
मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवाली हुनुभएको छ। सोमबार उहाँले पद तथा गोपनीयताको शपथ समेत लिइसक्नु भएको छ। गेवालीले केन्द्रीय कार्यालय च्यासलमा एमाले अध्यक्ष ओलीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। एमाले उपमहासचिव समेत रहनुभएका गेवालीले अब प्रतिष्ठानलाई कुन दिशामा अघि लैजाने र कसरी अघि बढाउने भन्ने बारेमा छलफल हुने बताउनुभयो। वैचारिक क्षेत्रमा योग्य उत्तराधिकारीहरू उत्पादन गर्ने गरी प्रतिष्ठानले काम गर्ने र प्राविधिक शिक्षालाई प्रभावकारी बनाउने गरी काम अघि बढाइने गेवालीको भनाइ छ।
विषयहरूमा प्रकाशनहरू मार्फत यसले विचारलाई स्थापित गर्नको निम्ति योगदान गर्दै आएको छ। विभिन्न सन्दर्भमा अरू विभिन्न विषयहरूमा विचार गोष्ठीहरू गर्दै यी विचारहरूलाई स्थापित गर्न प्रतिष्ठानले काम गरिरहेको छ र प्रतिष्ठानका विभिन्न जिल्लामा रहेका शाखाहरू पनि त्यसै गरी क्रियाशील रहेका छन्।
अध्यक्ष गेवालीले मदन आश्रितका विचारहरू अघि बढाउने गरी नै प्रतिष्ठानले भूमिका खेल्ने दावी गर्नुभयो। प्रतिष्ठानको सदस्यका रूपमा सुरेश चापागाईले समेत पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
नेपाली कंग्रेसले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न बनाएको निर्देशिका पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी र निर्देशन समितिको संयुक्त बैठकले निर्देशिका पारित गरेको पार्टी प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभएको हो। उहाँले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न निर्देशन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा तयार गरेको निर्देशिका पारित गरिएको जानकारी गराउनुभयो। उहाँले निर्देशिकालाई अन्तिम रूप दिनका लागि भातृ संस्था तथा निर्देशन समितिसँग सुझाव लिएको पनि बताउनुभयो।
र पार्टीका पदाधिकारीहरूको संयुक्त बैठक थियो र त्यो संयुक्त बैठकले अधिवेशन सम्पन्न गर्नका लागि निर्देशन समितिले गर्नुपर्ने काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा एउटा निर्देशिका तयार भएको छ र त्यो निर्देशिका चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा र सहमहामन्त्रीहरूको उपस्थितिमा सबै निर्देशन समितिका र सम्बन्धित भातृ संस्थाका अध्यक्षहरूलाई राखेर त्यसका बारेमा छलफल भयो र छलफलमा केही सुझावहरू प्राप्त गरिसकेपछि त्यसलाई अन्तिम रूप दिने गरी निर्देशिका पारित गर्यौं।
बैठकमा पार्टी सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू लगायतको उपस्थिति थियो।
नेपाल संसारकै दोस्रो ठूलो जलस्रोतको देश मानिन्छ, तर पनि ऊर्जाको प्रमुख स्रोत इन्धनमा नेपाल परनिर्भर नै छ। पछिल्लो समय सरकारले पेट्रोलियम पदार्थमाथिको परनिर्भरता हटाउन वातावरण मैत्री विद्युतीय सवारी साधन आयातमा केही खुकुलो नीति ल्याएको छ। त्यसैले पछिल्लो समय हलुका विद्युतीय सवारी साधनप्रति आकर्षण बढेको छ। एक रिपोर्ट।
नेपाल सानो मुलुक भए पनि जलस्रोतको दृष्टिले विश्वकै दोस्रो ठूलो मानिन्छ। तर राज्यले यसको सही ढङ्गले उपयोग गर्न नसक्दा नेपालले अर्बौंको क्षति बेहोर्नु परेको छ। आर्थिक वर्ष 2081-82 मा मात्र नेपालमा 6 अर्ब 70 करोडभन्दा बढीको इन्धन गाडी आयात भएको छ। ती सवारी साधन चलाउन प्रयोग गरिने इन्धनमा वर्षेनी अर्बौं रकम बाहिरिने गर्दछ। इन्धनबाट चल्ने यी गाडीलाई प्रतिस्थापन गर्न विद्युतीय गाडी ल्याउन सरकारले केही नीति खुकुलो बनाएको छ। विद्युतीय गाडीले पर्यावरणमा असर नगर्ने, उत्पादित विद्युत स्वदेशमै खपत हुनुका साथै अर्बौंको रकम जोगिने भएकाले विद्युतीय गाडीलाई प्रोत्साहन गरेको हो। भन्सार विभागको तथ्याङ्कका अनुसार इन्धनबाट चल्ने सवारी साधनहरूमा झन्डै 180% भन्दा बढी कर लाग्छ, तर विद्युतीय सवारी साधनमा 30% जति मात्रै कर लाग्ने गर्दछ। यही नीतिका कारण इन्धनबाट चल्ने गाडीभन्दा विद्युतीय सवारी साधनतिर ग्राहकहरूको आकर्षण बढेको छ।
अब टोयोटा जापानले यो लङ टर्म हेरेरै बनाउँछ। एउटा हाइब्रिड अप्सन भनेको फ्युचर कार जुन चाहिँ कहिले चार्ज गर्नु पर्दैन, माइलेजलाई एकदम हाई गर्ने भएको हुनाले अहिलेसम्म वर्ल्ड वाइडै हाइब्रिड धेरै चलेको छ र यो गाडी सस्टेन हुन्छ भन्ने थाहा छ। खालि यहाँ मात्रै नेपालमा मात्रै अलिकति टेक्नोलोजी थाहा नपाएर हो, जुन बिस्तारै थाहा हुन्छ। र अरू त अफरोड गाडी भएको हुनाले अहिले मोस्टली नेपालै हजुरले ल्यान्डै हेर्ने भने सबै अफरोडै खालको छ, त्यही भएको हुनाले यो चाहिँ लङ टर्म नै जान्छ।
भन्सार विभागको तथ्याङ्कका अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालमा इन्धनबाट चल्ने सवारी साधन 4958वटा भित्रिएका छन्। साउनसम्ममा 381वटा निजी विद्युतीय गाडी आयात भएका छन्। यो गत वर्षको सोही महिनाको तुलनामा 246% बढी हो। विद्युतीय गाडीका विक्रेताहरू पछिल्लो समय विद्युतीय सवारी साधनको माग बढ्दो क्रममा रहेको बताउँछन्। विद्युतीय गाडीमा आकर्षण बढ्नुको कारण सर्वसुलभ, सजिलो र भरपर्दो भएको तर्क गर्छन्।
अब इभी इजी हो नि होइन, घरमै चार्ज गरे भयो एनी टाइम होइन। अब फ्युललाई हामी चाहिँ जानु पर्यो, त्यहाँ फ्युल भर्नु पर्यो, लाइन बस्नु पर्यो। अब काठमाडौँको जाने डिस्टेन्स भने धेरै कति हुन्छ, 30-40 किलोमिटर हो म्याक्सिमम्। अब 130 किलोमिटर दिन्छ यसले भनेपछि त 4 दिनलाई पुग्नेछ। इजी त त्यही भएर हो हामी इभी जान खोजेको।
स्वदेशमै उत्पादित स्वच्छ ऊर्जा खपत गर्न र वातावरणीय प्रदूषण घटाउन सरकारले विद्युतीय सवारी प्रवर्धन गर्ने नीतिबाट नेपालमा विद्युतीय सवारीको आयात 5 वर्षमा 24 गुणाले बढेको भन्सारको तथ्याङ्क छ। विद्युतीय सवारी साधनमा विश्वभर केही समस्या पनि देखिएका छन्।
पानी पर्दा नचल्ने, सामान्य उकालोमा समस्या हुने र आगो लाग्ने जस्ता कारण विद्युतीय गाडी पूर्ण रूपमा सुरक्षित मान्न सकिएको छैन। त्यसैले नेपालको भूगोल, माटो र अवस्था हेरेर इन्धन र विद्युतीय दुवै प्रकारका सवारी साधन अझै पनि आवश्यक छ।
सरकारको नीतिले नै गर्दाखेरि इभीप्रतिको अलिकति एउटा आकर्षण त प्राइसले गर्दा हुने नै भयो, तर हामीले एज अ अर्गनाइजर चाहिँ इभी, हाइब्रिड, कमर्सियल सबैलाई नै भनौँ न, त्यो आइस भेहिकल सबैलाई नै समेटेर लगेका छौँ है। अब उपभोक्ता आफ्नो निड अनुसारले हो, जस्तो भनौँ न अब कुनै एउटा पेट्रोल इन्जिनको एउटा आफ्नै निड होला, इभीको आफ्नै एउटा भनौँ न आकर्षण होला। सो म एज एन अर्गनाइजर त मेरो लागि सबै नै समानै हो।
सरकारले सन् 2030 सम्म निजी सवारीमध्ये 90 र सार्वजनिक सवारीमध्ये 60% विद्युतीय बनाउने लक्ष्य लिएको छ। सरकारको दीर्घकालीन शून्य उत्सर्जन रणनीति अनुसार सन् 2045 सम्ममा नेपालले स्वच्छ रूपमा उत्सर्जन घटाउने र खुद शून्य उत्सर्जन हासिल गर्ने लक्ष्य छ। यसका लागि जलवायु मैत्री प्रविधि नीति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गलका साथमा निशान थापा।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली महिलाका लागि तीज केवल एक चाड मात्रै होइन, वर्षभरिको उत्सव, संस्कृतिको गहिरो प्रतीक र भावनात्मक बन्धन पनि हो। तर पछिल्ला वर्षहरूमा तीज मनाउने शैलीमा आएको परिवर्तनलाई धेरैले विकृति उन्मुख भएको हो कि पनि भन्न थालेका छन्। एक रिपोर्ट।
विगतमा उपवास, भजन कीर्तन, परिवारको जमघट र सांस्कृतिक पहिरनसँग जोडिएको तीज पर्वको मौलिकता बिस्तारै हराउँदै गएको छ। पछिल्लो समय महिला सशक्तिकरणसँग जोडिएपछि तीज पर्वको महत्व अझै बढेको छ। महिलाहरू माइतीघर पुगेर माया प्रेम साटासाट गर्ने, आमा छोरीको भेटघाट र धार्मिक विधिहरूको मौलिकता आजभोलि तडक धडक महँगा कपडा र गहनाको प्रदर्शनले बढी प्राथमिकता पाउन थालेको अनुभव गरिएको छ। तीज व्यापारीका लागि अवसर बन्नु सकारात्मक भए पनि अनावश्यक आडम्बर उन्मुख हुँदै गएको छ। महँगा लुगा, पार्टी, डीजे नाइट र प्रतिस्पर्धात्मक भिडियो प्रदर्शनका केन्द्रित हुन थालेपछि तीजको मौलिकता ओझेलमा परेको छ। तीज अहिले पार्टी प्यालेसहरूमा महँगा विदेशी मदिराको प्रयोग बढिरहेको छ। यस्तो कार्यले तीजको पवित्र धार्मिक चरित्र मात्र होइन, समाजमा महिलाको पर्वबारे धारणा नै कमजोर बनाइरहेको छ।
अब यो जुन तीजको लागि चाहिँ हामी तडक भडक नगरिकन सामान्य रूपमा हामीले मनाउनु पर्छ। अगाडिका पूर्वजहरूले मनाएको अहिले चाहिँ अलिकति तडक भडक छ। महिनौ अगाडिदेखि तीज मान्ने परिस्थिति छ। के पार्टी प्यालेसमा बुक गरेर त्यस्तो किसिमले चाहिँ नगरौँ, सामान्य रूपमा अब हाम्रो रीतिरिवाज चाहिँ थामिने हिसाबमा चाहिँ गर्नुपर्छ। त्यो भनेको हाम्रो एउटा कल्चर बचाउने पनि हो, होइन।
अहिले चाहिँ अब हामी आफ्नो घरमा मनाउँथ्यौँ होइन, रमाइलो हुन्थ्यो। अहिले चाहिँ अलिकति मान्छेहरू अब भए पनि नभए पनि देखाउनुको लागि भए पनि अलिकति विकृति जस्तो पार्टी प्यालेसमा भन्छन्, रेस्टुरेन्टमा भन्छन्, अलिकति विकृति जस्तो छ। नै त्यो घरमा मनाउँ जस्तो उनीहरूले त खान्छन् गर्छन् होइन, बाहिर गएर गर्छन्, नहुनेहरूलाई चाहिँ अलिकति नराम्रो लाग्छ। त्यही भएर म त्यही भन्न चाहन्छु कि अब हाम्रो यो संस्कृति हामीले देखाएर होइन, आफूले सबैलाई समेटेर गरेर मिलेर मनाउँ।
पहिला पहिला चाहिँ मन्दिरमा गएर सबैजना मिलेर एक दिनको कार्यक्रम गर्ने, नाचगान गर्ने, व्रत बस्ने त्यस्तो थियो भने अहिलेको समयलाई हेर्ने हो भने चाहिँ 2-3 दिन अगाडिदेखि पार्टी प्यालेसमा सबै साथीहरूलाई जम्मा गर्ने त्यस्तोहरू पनि छ। त्यसमा चाहिँ अब समयअनुसार परिवर्तन पनि होला होइन। रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, तर इन्जोयले कतिसम्म गर्नुपर्छ भनेर त्यसलाई चाहिँ क्राइटेरिया राखेर गर्यो भने चाहिँ हामी महिलाहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ।
चाडको विकास र नयाँ रूप स्वाभाविक भए पनि यसको मूल सन्देश हराउने खतरा बढी छ। तीजले महिला बीचको आत्मीयता, परिवारको एकता र धार्मिक आस्थालाई जोड्नुपर्ने हो।
तर अहिले देखिएको भड्किलो खर्च र प्रदर्शनले त्यो भावनालाई कमजोर पार्दैछ। अन्तत समाजले तीजलाई पुनः यसको मौलिक रूपमा फर्काउने, धार्मिक तथा सांस्कृतिक महत्त्वबारे सचेतना फैलाउने र नयाँ पुस्तामा यसको वास्तविक मूल्य बोध गराउने प्रयास गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
देशभरि हालसम्म 91% मात्रै धान रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार कुल 13,78,966 हेक्टर क्षेत्रफलमध्ये अहिलेसम्म 12,54,886 हेक्टरमा रोपाई भएको हो। यो गत वर्षको यही समयको तुलनामा झण्डै 7.19%ले कम हो। प्रतिशतका हिसाबले सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 79.72% रोपाई भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 98.04%, लुम्बिनीमा 98.07% रोपाई भइसकेको छ। यस्तै गण्डकी प्रदेशमा 92.77 र बागमतीमा 93.56% रोपाई सम्पन्न भएको छ। यसैगरी मधेस प्रदेशमा सबैभन्दा कम 76.54 र कोशी प्रदेशमा 80.39% रोपाई भएको छ। गत वर्ष यही अवधिमा 98.19% रोपाई सकिसकिएको तथ्याङ्क छ। मधेस सुक्खाग्रस्त भई समयमै धान रोप्न नसकिएका कारण उत्पादन घट्ने अनुमान समेत भएको छ। यस वर्ष मधेसमा बढीमा 80% रोपाई हुने अनुमान छ।
विदेशी अध्ययनमा जाँदा अलपत्र पर्ने, विदेश अध्ययनमा जाँदा अलपत्र पर्ने र परामर्शदाता संस्थाबाट ठगिने नेपाली विद्यार्थीको प्रमुख समस्या भएको छ। त्यसका लागि अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई लक्षित गर्दै ग्लोबल रिच नेपालले अस्ट्रेलियन एजुकेसन फेयर 2025 गर्न लागेको छ। यसबाट अस्ट्रेलिया जाने तयारीमा रहेका नेपाली विद्यार्थीले पर्याप्त जानकारी लिन सक्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
वैदेशिक अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीहरूको संख्या बढ्दो छ। वैदेशिक अध्ययनको प्रमुख गन्तव्य अस्ट्रेलिया, क्यानाडा, बेलायत, जापान, अमेरिका नै हुन्। पछिल्लो समय युरोपेली मुलुक पनि विद्यार्थीको रोजाइमा पर्न थालेको छ। यो सँगै शैक्षिक परामर्शदाता संस्थाहरू पनि छ्यापछ्यापी छन्। कतिपय परामर्श संस्थाहरूले त दर्ता नै नगरी काम गरिरहेका छन्। यसबाट विद्यार्थी ठगिने क्रम पनि बढिरहेको छ। यो पक्षलाई ध्यानमा राखेर अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई लक्षित गर्दै अस्ट्रेलियन एजुकेसन फेयर 2025 आयोजना हुन लागेको छ। अस्ट्रेलियाका विभिन्न कलेजहरूका प्रतिनिधिहरूकै उपस्थितिमा कुन सहरमा कुन विश्वविद्यालयमा जाँदा विद्यार्थीहरूलाई उपयुक्त हुन्छ भन्ने विषयमा पनि जानकारी दिइनेछ। साउन 30 गतेदेखि चल्ने अस्ट्रेलियन एजुकेसन फेयरमा राष्ट्रिय स्तरका कलाकारहरूको पनि प्रस्तुति रहनेछ।
अस्ट्रेलियासँग सम्बन्धित एउटा हामी शैक्षिक मेला गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको अस्ट्रेलिया जाने विद्यार्थीहरूलाई, अभिभावकहरूलाई त्यो फेयरमा आएका युनिभर्सिटी तथा कलेजका प्रतिनिधिहरूसँग सोझै डाइरेक्टली वान टु वान कुरा गर्न पाउने एउटा ठुलो अवसर प्रदान हुनेछ।
अस्ट्रेलियन एजुकेसन फेयर नाममा हुने मेलामा अस्ट्रेलियाका 30 भन्दा बढी विश्वविद्यालयहरू सहभागी हुनेछन्। यसमा 3000 भन्दा बढी कार्यक्रमका बारेमा जानकारी दिइनेछ। आर्थिक जानकारी, लोन र सम्पूर्ण विषयका बारेमा जानकारी दिने ग्लोबल रिचकी मार्केटिङ प्रतीक्षा घिमिरे बताउँछिन्।
अस्ट्रेलियन एजुकेसन फेयर चाहिँ काठमाडौँमा ग्लोबल रिचले अर्गनाइज गर्दैछ यही अगस्त 15मा, साउन 30 गते होटल याक एन्ड यतीमा, जहाँ चाहिँ एराउन्ड 30+ युनिभर्सिटिजहरू चाहिँ पार्टिसिपेट हुँदैछ होइन। त्यसमा चाहिँ आएर तपाईँहरूले 3000+ प्रोग्रामहरूको इन्फर्मेसन, अप टु 100% स्कलरसिप बाहेकको इभन ब्याङ्कहरू पनि पार्टिसिपेट भइरहनु भएको छ, जहाँ चाहिँ तपाईँले फाइनेन्सियल इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, लोनहरूको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ।
वैदेशिक अध्ययनका लागि जाने नेपाली विद्यार्थीहरूको समस्या न्यून गर्न यस्ता खालका कार्यक्रमले विद्यार्थी र अभिभावकलाई विभिन्न पक्षमा सूचीकृत गर्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
साउनको अन्तिम सोमबार देशभरका शिवालयमा भक्तजनहरूको भिड लाग्यो। सोमबार बिहानैदेखि देशभरका शिव मन्दिरहरूमा भक्तालुजनहरूले पूजा अर्चनाका लागि भिड लागेको हो।
काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड रह्यो। साउन विशेष गरेर आशुतोष भगवान श्री महादेवको प्रिय महिना भएकोले सोमबार विशेष पूजा आराधना गरिन्छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने जनविश्वास छ। हरिशयनी एकादशी अर्थात् अषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीरसागरमा सुतेपछि हरिबोधनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रीय कथन छ। सात्विक खानपान र हरियाली चुरापोते जस्ता सौभाग्यको साथमा साउनको सोमबारको व्रत बसेर मनाइन्छ। सूर्य दक्षिणायन भएपछि विशेष चाडपर्वको सुरुवातको संकेत गर्ने पूर्वीय संस्कृतिमा आउने साउने सोमबार आफैमा विशेष महत्त्वको महिना हो। पार्वतीले साउन महिनाभर निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको शास्त्रमा उल्लेख भएकाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवोपासना विशेष मानिन्छ। अझ साउन महिनाको सोमबार गरिने शिवको व्रत पूजा विशेष फलदायी हुने मान्यता छ। हस्ता नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसङ्ग पुराणमा छ। साउनको महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ माउन्टेन समाचारमा। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शेयर बजार सोमबार दोहोरो अङ्कले घटेको छ। 3 दिनपछि खुलेको शेयर बजार परिसूचक नेप्से 27.90 अङ्कले घटेर 2822.46 बिन्दुमा झरेको हो। म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क र माइक्रो फाइनेन्सको शेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। उन्नति सहकारी लघुवित्त कम्पनीको शेयर 7.5% भन्दा धेरैले घटेको छ भने बजार दोहोरो अङ्कले घटेको दिन रिभर फल्स पावर कम्पनीको शेयर भने 10%ले बढेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 8 अर्ब 53 करोडको कारोबार भएकोमा सोमबार 324वटा कम्पनीका 2 करोड 50 लाख किता शेयर 10 अर्ब 21 करोड रुपैयाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घरबारविहीन मानिसहरूलाई राजधानी वासिङटन डिसीबाट तुरुन्तै बाहिर निकाल्न माग गर्नुभएको छ। देशको राजधानीमा अपराध नियन्त्रण गर्ने बाचा गर्दै राष्ट्रपति ट्रम्पले घरबारविहीन मानिसहरूलाई वासिङटन डिसीबाट बाहिर जान भन्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। तर वासिङटन डिसीका मेयरले राजधानीलाई बगदादसँग तुलना गर्ने व्हाइट हाउसको विरोध गर्नुभएको खबरमा उल्लेख छ। राष्ट्रपति ट्रम्पले घरबारविहीन मानिसहरूलाई बस्नका लागि राजधानीबाट टाढा ठाउँ दिने सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। यस्तै उहाँले सहरलाई पहिले भन्दा सुरक्षित र सुन्दर बनाउने आफ्नो योजनाको बारेमा पनि बताउनु भएको छ। यसैबीच मेयर मुरियल बाउसरले आफूहरूले अपराधको वृद्धि अनुभव नगरेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्प रिपब्लिकन पार्टीबाट निर्वाचित हुनुभएको हो भने सङ्घीय राजधानीकी मेयर डेमोक्रेट हुनुहुन्छ। ट्रम्पले गएको महिना घरबारविहीन मानिसहरूलाई पक्राउ गर्न सजिलो बनाउने आदेशमा हस्ताक्षर गर्नुभएको थियो र गएको हप्ता वासिङटन डिसीको सडकमा सङ्घीय कानुन प्रवर्तन गर्न आदेश दिनुभएको थियो। राष्ट्रपति ट्रम्पको योजनाको विस्तृत विवरण अझै स्पष्ट भएको छैन, तर 2022को भाषणमा उहाँले घरबारविहीन मानिसहरूलाई सहर बाहिर सस्तो जमिनमा उच्च गुणस्तर पालमा सार्ने प्रस्ताव राख्नु भएको थियो। त्यहाँ बाथरुम र चिकित्सा पेशेवरहरूको पहुँच प्रदान गरिने ट्रम्पले बताउनु भएको छ। शुक्रबार मात्रै राष्ट्रपति ट्रम्पले अमेरिकी पार्क प्रहरी, लागू पदार्थ प्रवर्तन प्रशासन, सङ्घीय जाँच ब्युरो FBI र अमेरिकी मार्शल सेवा लगायतका सङ्घीय एजेन्टहरूलाई वासिङटन डिसीमा पूर्ण रूपमा नियन्त्रण बाहिर रहेको अपराधको स्तरलाई नियन्त्रण गर्न आदेश दिनुभएको थियो।
माउन्टेन समाचारमा अब पालो खेल समाचारको। एभरेस्ट महिला भलिबल लिगको टोली काठमाडौँ स्पाइकर्सले लोकबहादुर बुढालाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको छ। काठमाडौँको दोस्रो संस्करणका लागि बुढालाई मुख्य प्रशिक्षकमा नियुक्ति गरेको हो। लोकेन्द्र बुढा अहिले विभागीय टोली त्रिभुवन आर्मी क्लबको प्रशिक्षकको भूमिकामा छन् भने बुढाले आर्मीबाट खेलाडीका रूपमा पनि खेलेका थिए। पहिलो संस्करणमा काठमाडौँ स्काइपर्सले मुख्य प्रशिक्षकमा जगदीश भट्ट थिए भने भट्ट नेपाली महिला राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक समेत हुन्। काठमाडौँ स्काइपर्सको मार्की प्लेयरमा नेपाली राष्ट्रिय महिला भलिबल टोलीकी स्पाइकर उषा भण्डारी छिन्। यस्तै टोलीमा मनिषा चौधरी, यमुना रसाइली, रिमा कुमारी, वल्मिका आचार्य, कमला पुन, आशिका छेत्री, भुवनेश्वर चन्द छन् भने यसअघि अक्सनबाट कविता भट्टलाई अनुबन्धन गरे पनि उनी अस्ट्रेलिया गएपछि उनको ठाउँमा भुवनेश्वरीलाई राखिएको हो। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग आउँदो भदौ 20 देखि 28 गतेसम्म पोखरामा हुँदैछ। लिगमा साबिक विजेता Karnali Aces, Lalitpur Queens, Kathmandu Skypers, Madhesh United, Pokhara Ninja र लुम्बिनी लाभा गरी 6वटा टोली रहनेछन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बहुविवाहलाई वैधता र अपराधीलाई आममाफी दिने गरी कानुनी बाटो खोज्नुले लोकतन्त्रको आत्मामाथि गम्भीर प्रहार, सरकार नै स्वार्थ प्रेरित कानुनी चलखेलमा लागेको आशंका।
नागरिकता विधेयकमा 25 जना सांसदले दिए संशोधन प्रस्ताव। गैर आवासीय नेपालीलाई अधिकार सम्पन्न नागरिकता दिन विधेयक मस्यौदा लेख्दै गरेको गृहमन्त्री लेखकको भनाई।
संसदको कृषि समितिले भदौ 2 र 3 गते हिन्दूकुश हिमालयन सांसदहरूको सम्मेलन गर्ने, जलवायु परिवर्तन, जैविक विविधता, वायु प्रदूषणका मुद्दामा साझा धारणा हुनुपर्नेमा सांसदहरूको जोड।
वैकल्पिक विकास वित्त कोषको पुँजी संरचना व्यवस्था संशोधन, प्रदेश र स्थानीय तहलाई सेयर दिने, अन्तर्राष्ट्रिय सरकारी वा अन्तर सरकारी वित्तीय संस्थाका लागि मन्त्री परिषदले निर्णय गर्ने।
देशभर 91% धान रोपाई, गत वर्षको तुलनामा झण्डै 7% कम। सुदूरपश्चिममा 99% रोपाई हुँदा मधेसमा 76% मात्रै।
अमेरिकाको वासिङटन डिसीमा रहेका घरबारविहीनलाई तत्काल बाहिर निकाल्न ट्रम्पको माग, सहरलाई पहिलेभन्दा सुरक्षित र सुन्दर बनाउने प्रतिबद्धता।
र काठमाडौँ स्पाइकर्सको मुख्य प्रशिक्षकमा लोकबहादुर बुढा नियुक्त। दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग आउँदो भदौ 20 देखि 28 गतेसम्म पोखरामा हुँदै।
माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।